दर्शकबिनहरू हजुर सम्पूर्णलाई नमस्ते अनि स्वागतम। पूर्ण पनि कान्छी सिरियलको एपिसोड 97 को रिभ्यू भिडियो लिएर हजुरको सामु उपस्थिति भइसकेको छु। सबैले सुरुबाट अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनुहोला। दर्शकबिनहरू एपिसोड 97 मा भाउजूको कुरा सुनेर कान्छी छटपटाउँदै रोइरहेको हुन्छन्, डाकै छोडेर रोइरहेको हुन्छन्। अनि सागरले भन्छन्, होइन कान्छु किन रोको, के भयो भनेर सोधिरहेको हुन्छन्। अनि कान्छीले भन्छन्, उता बुवा लडेर करङ भाँच्नु भएको छ अरे, लडिरहनु भएको छ अरे भन्दै सागरलाई सुनाउँछन्। अनि सागर पनि एकदम दुखी हुन्छन्। अनि उता माइती घरमा भने भाउजूले कुरा गर्दै मोबाइल समाइरहेको हुन्छन्। त्यसै बेला कान्छीकी मम्मीले किन यस्तो कुरा भनिस् भनेर मोबाइल झ्यातेर गालै गालामा झापड दिन्छन्। अनि कान्छीकी भाउजू पनि रिसाउँदै भन्छन्, किन नभन्ने, भएको कुरा भन्नु भएन, भन्नै पर्छ, म भन्छु भन्दै ओर्लिरहेको हुन्छन्। अनि त्यसै बेला तैँले भन्नुपर्ने के हक छ, के काम छ, त छपक्कै बस्न सक्दिनस्, जहिले पनि उटपट्याङ काम गर्ने, जहिले पनि नराम्रै काम गर्ने, राम्रो काम गर्न सक्दिनस् भन्दै कराइरहेको हुन्छन् सासू। अनि बुहारी पनि के कम, उनी पनि ओर्लिरहेको हुन्छन्। अनि उनीहरू वहाँ बसेर के गरेका छन्, हामीले यहाँ तिमीहरूलाई पाल्नुपर्ने, उनीहरू आएर तिमीलाई उपचार गर्न सक्दैनन् भन्दै उर्लिरहेको हुन्छन्। त्यस्तै एक दुई गर्दा गर्दै दुई सासू बुहारीको हात हालाहाल हुन्छ। अनि बिचरा बुढी आमाले के सक्दिन्, बुहारीले मार्नै थाल्छिन्। अनि कान्छीको बुवा आएर आफ्नी बुढीलाई यता आऊ, योसँग नबाज्यौ भन्दै आफ्नी बुढीलाई उता लग्छन्। अनि उता कान्छी र सागर एकदम चिन्तामा हुन्छन्। कान्छी रोइरहेको हुन्छन्, सागरले सम्झाइरहेको हुन्छन्, सम्हालिरहेको हुन्छन्, भन्छन् नरो कान्छु, ठिक भइहाल्छ, हामी भेट्न जानुपर्छ भनिरहेको हुन्छन्। अनि यतातिर कान्छीको बुवा मम्मीले पनि आफ्नो छोरी कति पीडामा होला यो कुरा सुन्नाले कल गर्नुपर्छ भन्दै सागरको बुवाले म बिस्तारै बोल्छु, म राम्रै भएको खबर सुनाउँछु भन्दै कान्छीलाई कल गर्छन्। अनि कान्छीले उठाउँछिन् र सोध्छिन्, हजुर ठिक हुनुहुन्छ भन्छन्। म ठिकै छु छोरी, त्यस्तो केही होइन, बुहारीले हल्का बढाएर भनेको हो, चिन्ता नगर, हल्का अलिकति धसेको मात्रै हो भनेर भनिरहेको हुन्छन्। अनि कान्छीले रिसाउँदै भन्छन्, जति जस्तो जे भए पनि हामीलाई भन्नुपर्छ नि, हजुरहरू सधैँ कुरा लुकाउनुहुन्छ, हामीलाई त छोरी ज्वाइँ नै मान्नुहुन्न, छोरी नै मान्नुहुन्न, आज र पहिलेदेखि नै यस्तै कुरा लुकाउनुहुन्छ भन्दै एकदम गुनासो गर्छिन्। अनि कान्छीको बुवाले भन्छन्, होइन छोरी त्यस्तो होइन, केही नमान, ठिकै छु, अब भने कुरा लुकाउँदिनँ भनेर बुवा मम्मीले कान्छीलाई बाचा गर्छन्। अनि सागरले पनि आफ्नो ससुरासँग कुरा गर्छन् अनि खबर बुझ्छन्। उनले त ठिकै छ भनेर भन्छन् ससुराले, तर सागरले भने अलि ठिक नभए जस्तो मान्छन् र भन्छन्, हजुरलाई त्यति ठिक भयो जस्तो लागेन, अलि गाह्रै रहेछ, म आउँछु ससुरा बा भनेर भन्छन्। भनिसकेपछि कान्छीको बुवाले भन्छन्, होइन ज्वाइँ साहब आउनु पर्दैन, यता सबै ठिक छ, बरु पछितिर आउनुहोला, उता पनि सम्धि बिरामी हुनुहुन्छ अरे, उतातिर ठिक भएपछि आउनुहोला, आउनु पर्दैन भन्छ। अनि सागरले होइन ससुरा बा हजुरलाई गाह्रो भयो जस्तो छ, म आउँछु भनेर कर गर्छन् र ल ल ठिकै छ त ज्वाइँ साहब भनेर उतातिरबाट भन्छन्। अनि कान्छीको बुवा र मम्मी एकदम खुसी हुन्छन्, भन्छन् कति माया गरेको ज्वाइँ साहब, कति राम्रो, कति ज्ञानी, अहिले नै आउँछु भन्दै हुनुहुन्छ, हाम्रो छोरो त के हो र, यति माया गर्ने ज्वाइँ पाउने हामी भाग्यमानी, हाम्रो छोरी भाग्यमानी भन्दै एकदम खुसी भएको हुन्छन्। अनि अब जानुपर्छ कान्छु, उता बुवालाई भेट्नलाई छिटो तयार हो भनेर भनिरहेको हुन्छन्। अनि कान्छीले भन्छन्, होइन जानु पर्दैन, हामी उतातिर बुवालाई हेर्ने त भाइ छ, दाइ हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ, उहाँहरूले गरिहाल्नुहुन्छ नि, हामी जानु पर्दैन कि, पछि जाउँला, यतातिर बुवा ठिक भएपछि। यतातिर बुवालाई हेर्ने त को छ र, हामी नभए त कहाँ बुवालाई यता गाह्रो भइहाल्छ भनेर भनिरहेको हुन्छन्। म त जाँदैन, यता बुवालाई स्याहार गर्नुपर्छ, यता एक्लै के गर्छिन्छ बुवाले भनेर भनिरहेको हुन्छन्। अनि त्यसै बेला ससुराले बाहिरबाट सुनिरहेको हुन्छन्। अनि बुहारी माइत जान्न र यता ससुरालाई स्याहार गर्छु भन्नेको कुरा सुन्दा ससुरा एकदम खुसी हुँदै मनदेखि सोचिरहेको हुन्छन् र भनिरहेको हुन्छन्, होइन कति माया गर्छौ है बुहारी मलाई तिमीले, आफ्नो बुवा बिमार हुँदा पनि जान्न भन्छौ, यहीँ स्याहार सुसार गरेर बस्छु भन्छौ, तिमी महान छेउ बुहारी भनेर भनिरहेको हुन्छन्।
अनि सागर माइत जाने कुरा हुन्छ अनि तयार भएर घरबाट बाहिर निक्लिन्छन्। अनि सागर घरबाट बाहिर निक्लिँदाखेरि बुवाले देख्छन् र भन्छन्, कहाँ जान लागेको भनेर सोध्छन्। अनि सागरले भन्छन्, बुवा म माइत जान लागेको छु, उता ससुरा लडेर घाइते हुनुहुन्छ अरे, त्यसैले म भेट्न जान लागेको है भनेर भन्छन्। अनि त्यति भन्न बित्तिकै सागरको फुपूले भन्छन्, हेर हेर के कुरा सुन्नु परेको, उता पाइली फर्काएको छैन, कहाँ जान पाउँछ, जान पाउँदैन नि, जान मिल्दैन भनेर भनिरहेको हुन्छन्। अनि सागरको बुवाले त्यसै बेला भन्छन्, पुरानो कुरा गरेर नबस न दिदी, पुरानो कुरा गरेर हुन्छ, जान मिलिहाल्छ नि, उता गाह्रो भएको भए उता सघाउनु पर्छ, जा छोरा भनेर आफ्नो छोरालाई सागरको बुवाले माइती घरमा पठाउँछन्। अनि सागरले आफ्नो बुढी छोरी र बुवालाई बिदा मागेर त्यहाँबाट बाटो लाग्छन्। अनि सागर बाटो लाग्ने बित्तिकै सागरको फुपूले भन्छन्, हेर हेर तेरो छोराको चाला, आजैबाट आफ्नो ससुरालाई माया गर्न थाल्यो बुवालाई छोडेर, यता बुवा घाइते भएर मर्न र बाँच्न छ, उता ससुराको चिन्ता छ, त्यो लागिसक्यो बाट भनेर भनिरहेको हुन्छन्। अनि त्यसै बेला सागरको बुवाले भन्छन्, हेर दिदी तिमी उल्टा उल्टा कुरा नगर सधैँ, उता छोरो गएको देख्यौ, यता बुहारी बसेको देख्यौ, उता बुवा घाइते भएर करङ भाँचेर सुतिरहेको बेला पनि यहाँ मेरो सेवा गर्छु भनेर बुहारी यहीँ बसिरहेको छिन्, यो कुरा देख न भनेर सम्झाइरहेको हुन्छन्। अनि सागर माइत जानलाई हिँडिरहेको हुन्छन्, पछि पछि कान्छी पनि गइरहेको हुन्छन् र सागरको हात समाउँछिन्। अनि सागर फर्केर हेर्दै भन्छन्, कान्छु तिमी पनि आएको, तिमी जाऊ घरमा, किन आएको, म जान्छु भनेर भन्छन्। भनिसकेपछि कान्छीले भन्छन्, होइन कि हजुर नजानुहोस् के, जानु पर्दैन, यति राति कहाँ जानुहुन्छ अहिले, भोलितिर जानु होला, नजानुहोस् भनेर भन्छ। अनि कान्छीले नजाऊ भनेर धेरै कर गर्छिन्, तर सागरले होइन कान्छु जानुपर्छ, उतातिर के कसो छ बुझ्छु म, तिमी बुवा र छोरीको ख्याल गर्नु है त भन्दै सागर त्यहाँबाट हिँड्छन्। यत्तिकैमै एपिसोड 97 पनि सकिन्छ। र अब के हुन्छ भन्ने कुरा पूर्ण पनि आउँदा एपिसोडको रिभ्यू भिडियो लिएर हजुरको सामु उपस्थिति हुनेछु। सबैले सुरुबाट अन्त्यसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि कान्छी सिरियलमा अझैसम्म जोडिनु भएको छैन भने मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, गएर भिजिट गर्दै मनोरञ्जन लिनुहोला। र अहिलेको बसाइमा भने हजुरको सामबाट ओझेल पर्न चाहन्छु। सबैको जय होस्, जय नेपाल, धन्यवाद।